साथीहरु, यदि तपाईले नियमित रूपमा आफ्नो मोबाइल फोनमा ई सेवा वालेटलाई युज गरेर विभिन्न ट्रान्जेक्सनहरू गरिराख्नुहुन्थ्यो भने त्यस्तो अवस्थामा ई सेवाले एउटा नयाँ फिचर एड गरेको छ, जसमा अब तपाईले आफ्नो ई सेवा वालेटमा एउटा ब्याङ्कलाई लिङ्क गर्न सक्नुहुन्छ। यसको अर्थ तपाईले सजिलैसँग जुन कुनै ब्याङ्कमा तपाईको खाता छ त्यो ब्याङ्कलाई सजिलैसँग ई सेवा एकाउन्टमा लिङ्क गर्न सक्नुहुन्छ। यसो गर्दाखेरि तपाईले सजिलैसँग ई सेवाबाट कुनै पनि ठाउँमा पेमेन्ट गर्दाखेरि ब्याङ्कबाट पैसा तान्न पनि सक्नुहुन्छ र ई सेवामा रहेको ब्यालेन्सलाई सजिलैसँग त्यो ब्याङ्कमा पनि ट्रान्सफर गर्न सक्नुहुन्छ। आज मैले तपाईलाई यो भिडियो अन्तर्गत रहेर ई सेवामा हामीले कसरी ब्याङ्कलाई एड गर्न सकिन्छ यो सम्पूर्ण कुरा सिकाउन गइरहेको छु। यदि तपाईले पनि यसबारेमा जान्न चाहनुहुन्छ र आफ्नो ई सेवा खातामा एउटा ब्याङ्कलाई एड गर्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरु, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला, साइडमा रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन अन गरिदिनु होला, किनभने यस्तै खालका भिडियो मैले तपाईहरुको लागि ल्याइरहेको छु। नमस्कार, म कृष्ण घिमिरे, आजको यो भिडियोमा तपाईलाई स्वागत गर्न चाहन्छु। ल साथीहरु, टपिक सुरु गरौँ। साथीहरु, अगाडि बढ्नुभन्दा पहिले प्लिज यो भिडियोलाई लाइक गरिदिनु होला। अब साथीहरु, यो सम्पूर्ण कुरा गर्नको लागि डाइरेक्टली लागौँ मोबाइलतर्फ र जानौँ कि कसरी हामीले ई सेवामा आफ्नो ब्याङ्कलाई एड गर्न सकिन्छ। अब मैले डाइरेक्टली मोबाइलबाट तपाईलाई सिकाउन चाहन्छु। त्यहाँनिर तपाईले डाइरेक्टली हेर्न सक्नुहुन्छ। अब हामीले ई सेवालाई खोल्नुपर्ने हुन्छ। सबभन्दा पहिले तपाईले ई सेवा एकाउन्ट खोल्नुहोला। मैले ई सेवालाई खोलेको छु, मेरो ई सेवा एकाउन्ट खुलेको छ साथीहरु। अब यहाँनिर के गर्न सकिन्छ भने माथि हेर्न सक्नुहुन्छ अप्सन राखिएको छ लोड मनी भनेर, जस्ट यसमा टच गर्नुहोला। यहाँ टच गरिसकेपछि तपाईले हेर्न सक्नुहुन्छ लिङ्क एनदर एकाउन्ट भन्ने अप्सन रहेको छ, माथिपट्टि प्लसमा टच गरिदिनु होला। यहाँ टच गर्दा बित्तिकै तपाईले एउटा ब्याङ्कलाई एड गर्न सक्नुहुन्छ। तलपट्टि हेर्न सक्नुहुन्छ no bank account linked yet भनेको छ। अहिलेसम्म मैले कुनै पनि ब्याङ्कलाई यसमा एड गरेको छैन। अब मैले यसमा ब्याङ्कलाई एड गर्न गइरहेको छु। त्यसको लागि डाइरेक्टली हामीले लिङ्क ब्याङ्क एकाउन्टमा टच गर्न सकिन्छ साथीहरु। यसमा टच गर्दा बित्तिकै विभिन्न ब्याङ्कहरू जसलाई अहिले यहाँ एड गर्नको लागि ई सेवाले एलाउ गरेको छ ती सम्पूर्ण ब्याङ्कहरूको लिस्ट यहाँ आइरहेको छ। यसमध्येबाट तपाईले कुन ब्याङ्कलाई एड गर्न खोज्नुभएको छ त्यहाँबाट चुज गर्नुहोला। जस्तै मैले यहाँनिर एड गर्न खोजेको छु ग्लोबल आइएमई ब्याङ्कलाई, तल हेर्न सक्नुहुन्छ सबभन्दा डाउनमा रहेको छ। ग्लोबल आइएमई ब्याङ्कलाई चुज गरिसकेपछि मैले एकाउन्ट नम्बर राख्नुपर्ने हुन्छ। त्यो ब्याङ्कको एकाउन्ट नम्बर राख्न जरुरी छ हामीले जुन ब्याङ्कमा हामीले खाता खोलेका छौँ। अब मैले ग्लोबल आइएमई एकाउन्ट नम्बर राख्छु यहाँ। अब साथीहरू, मैले आफ्नो सम्पूर्ण ब्याङ्कको डिटेल यहाँ राखिसकेको छु। यहाँनिर तपाईँले एउटा कुरा अझै ध्यान दिनु होला साथीहरू, जुन यहाँ तल हेर्न सक्नुहुन्छ मोबाइल नम्बर भनेर छ। यदि तपाईँले एउटाभन्दा धेरै ब्याङ्क पनि एड गर्नुहुन्छ भने त्यस्तो अवस्थामा यही मोबाइल नम्बर तपाईँको ई सेवामा पनि लिङ्क हुनुपर्छ र यही मोबाइल नम्बर तपाईँको त्यो ब्याङ्कमा लिङ्क हुनुपर्छ जुन ब्याङ्कलाई तपाईँले एड गर्न खोज्नु भएको छ। यस्तो अवस्थामा एउटा बेनिफिट के हुन्छ भने जुन कुनै बेलामा पनि तपाईँले डाइरेक्टली यही मोबाइलमा पैसा ट्रान्सफर गर्न सक्नुहुन्छ। तर मान्नुहोस् तपाईँको ब्याङ्कमा अरू कुनै ब्याङ्कमा मोबाइल नम्बर एड गरिएको छ भने त्यस्तो अवस्थामा तपाईँले त्यो मोबाइल नम्बरलाई सेकेन्डरी मोबाइल नम्बर बनाउन सक्नुहुन्छ ई सेवामा। ई सेवामा हामीले सेकेन्डरी मोबाइल नम्बर कसरी प्रयोग गर्ने यसबारेमा मैले भिडियो बनाइसकेको छु, माथि आई आइकनमा आएको छ होला, हेर्नु होला। अब मैले तपाईँलाई डाइरेक्टली प्रोसिडमा टच गरेर देखाउन चाहन्छु। मैले मोबाइल नम्बर सम्पूर्ण डिटेल यहाँ राखेको छु, यस्तै तरिकाबाट तपाईँले राख्नु होला। अब हेर्न सक्नुहुन्छ प्रोसिडमा गइसकेपछि enter your mobile number here भनेको छ। ल हेर्न सक्नुहुन्छ जुन तपाईँले मोबाइल नम्बर एड गर्नुभएको छ त्यही मोबाइल नम्बर यहाँ राख्नुपर्ने हुन्छ। यहाँनिर तपाईँले आफ्नो ब्याङ्कमा युज गरेको मोबाइल नम्बर राख्नुहोला र साथसाथै आफ्नो पासवर्ड राखिदिनु होला। यति गरिसकेपछि तपाईँले लगइनमा टच गरिदिनु होला। अब हेर्न सक्नुहुन्छ यहाँनिर भनेको छ एकाउन्ट भेरिफिकेसन र एउटा ओटिपी कोड आएको छ। मैले अर्को मोबाइल नम्बर युज गरेको छु, त्यही भएर मसँग अर्को साइडमा मोबाइल रहेको छ, यसमा एउटा ओटिपी कोड आएको छ, त्यही ओटिपी कोड मैले यहाँनिर राख्छु साथीहरू। अब साथीहरू मैले ओटिपी नम्बर जुन आएको थियो त्यो राखेर जस्ट पेमा टच गरिदिन्छु। ल हेर्न सक्नुहुन्छ साथीहरू, कङ्ग्रेचुलेसन भनेको छ, सक्सेसफुल्ली एड भइसकेको छ। यस्तो तरिकाबाट सजिलैसँग हामीले ग्लोबल आइएमई ब्याङ्कलाई एड गरेका छौँ। त्यस्तै तपाईँले अरू कुनै ब्याङ्कलाई पनि एड गर्न सक्नुहुन्छ। अब साथीहरू यस्तो अवस्थामा यदि तपाईँले यो ब्याङ्कबाट डाइरेक्टली तपाईँको खातामा पैसा एड गर्न चाहनुहुन्छ भने त्यो पनि सजिलैसँग गर्न सक्नुहुन्छ। जस्तै मैले माथि देखाउन चाहन्छु, मेरोमा अहिले ब्यालेन्स 5623 रुपियाँ ब्यालेन्स रहेको छ। अब मैले यसमा केही लोड गरेर देखाउँछु, 500 रुपियाँ यसमा एड गर्छु मैले साथीहरू। जस्तै अब लोड मनी भन्ने छ, लोड मनी छ एउटा, सेन्ड मनी छ र ब्याङ्क ट्रान्सफर छ। लोड मनीमा टच गर्नु होला र अब तपाईँले कहाँबाट लोड गर्नुहुन्छ, जुन ब्याङ्क मैले अघि नै एड गरेको थिएँ ग्लोबल आइएमई त्यहाँ देखाइरहेको छ। अब त्यसबाट हामीले लोड गर्छौँ, लोडमा टच गरिदिने। लोडमा टच गरेपछि अब मिनिमम तपाईँले हेर्न सक्नुहुन्छ 500 लोड गर्न सक्नुहुन्छ, 500मा टच गर्नु होला। र 500मा टच गरिसकेपछि जस्ट हामीले सेलेक्ट गर्छौँ पर्पज। पर्पज अब जनरली आफ्नो लागि पर्सनल हो भन्ने पर्सनल राखिदिनु होला। वा तपाईँले युटिलिटी, ट्राभलिङ विभिन्न रहेका छन्, जस्ट युटिलिटी भनेर मैले राखेँ र 500 रुपियाँ लेखेर जस्ट चेकमा टच गरिदिनु होला। यो कुरा इन्स्योर गर्नु होला कि तपाईँको जुन ग्लोबल आइएमई ब्याङ्क छ त्यसमा यो एमाउन्ट छ कि छैन, यो कुरा चाहिँ इन्स्योर गर्नु होला। जस्ट लोड फन्डमा फेरिबाट टच गर्नु होला। अब फिङ्गर प्रिन्ट टच गरिदिनु होला।
अब हेर्न सक्नुहुन्छ भनेको छ dear Krishna Prasad Ghimire 500 has been successfully credited भनेको छ। जस्ट मैले ओके गरिदिन्छु। अब हेर्न सक्नुहुन्छ मैले रिफ्रेस गर्दा बित्तिकै माथि 5623 रुपियाँ छ, रिफ्रेस गर्दा बित्तिकै यो अब कन्भर्ट भइहाल्छ। हेर्न सक्नुहुन्छ है साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ 6123 रुपियाँमा कन्भर्ट भइसकेको छ। यस्तो तरिकाबाट अब तपाईँले सजिलैसँग त्यो ब्याङ्कलाई प्रयोग गरेर आफ्नो खातामा पैसा ल्याउन सक्नुहुन्छ र यहाँबाट तपाईँले त्यो ब्याङ्कमा पठाउनु पर्यो भने पनि सजिलो छ। अब सेन्ड मनीमा टच गर्न सक्नुहुन्छ अथवा तपाईँले ब्याङ्क ट्रान्सफरमा टच गरिदिनु होला। अब यहाँनिर ग्लोबल आइएमई राखिसकेपछि जस्तै रिसिभर ब्याङ्क एकाउन्ट नम्बर छ, त्यो एकाउन्ट नम्बर राख्नु होला जुन तपाईँले यसमा अघि नै बनाउनु भएको थियो, जुन ग्लोबल आइएमईको थियो। यहाँनिर मैले सेभ गरेको छु, त्यसैले राखिदिन्छु। अब यहाँनिर ब्याङ्कमा पठाउनुको लागि तपाईँले ग्लोबल आइएमई जस्तै मैले अघि नै एड गरेको थिएँ त्यही चुज गर्छु। एकाउन्टको नम्बर राखिदिन्छु, आफ्नो नाम लेखिदिन्छु, कति पैसा पठाउने त्यो पैसा लेखिदिन्छु र कुन पर्पजको लागि हो त्यो लेखेर रिमार्क्समा तपाईँले एड गर्न पनि चाहनुहुन्छ भने एड गर्न सक्नुहुन्छ, अदरवाइज त्यस्तै छोड्न पनि सक्नुहुन्छ। जस्तै मैले यहाँनिर मी मात्रै लेखेको छु। जस्ट चेक ट्रान्सफरमा टच गर्नुभयो भने अब तपाईँले यहाँबाट प्रोसिड गर्दा बित्तिकै डाइरेक्टली तपाईँको ब्याङ्क खातामा यहाँ हेर्न सक्नुहुन्छ देखाइरहेको छ सम्पूर्ण इन्फर्मेसन। 6123 रुपियाँ छ, यसबाट 500 रुपियाँ कट्छ र मेरो ब्याङ्कमा ट्रान्सफर भइहाल्छ। कन्फर्म गरिदिने र फिङ्गर प्रिन्ट मागेको छ, मैले राखेँ। ल हेर्न सक्नुहुन्छ पेमेन्ट सक्सेसफुल भइसकेको छ। माथि हेर्न सक्नुहुन्छ मेरो ब्यालेन्स कटेर 5623 रुपियाँ भइसकेको छ। यस्तो तरिकाबाट अब तपाईँले सजिलैसँग ब्याङ्कमा र ब्याङ्कबाट ई सेवामा ट्रान्सफर गर्न सक्नुहुन्छ मनीलाई। साथीहरू भिडियो मन परेको छ भने लाइक गरिदिनु होला। ल हेर्न सक्नुहुन्छ साथीहरू, यस्तो तरिकाबाट सजिलैसँग हामीले ई सेवा वालेटमा एउटा ब्याङ्कलाई एड गर्न सकिन्छ। आशा गर्दछु भिडियो हेरिसकेपछि तपाईँले पनि यो सम्पूर्ण कुरा राम्रोसँग गर्नुभएको छ। यदि भिडियो तपाईँलाई इन्फर्मेटिभ लागेको छ भने भिडियोलाई लाइक गरिदिनु होला, धेरैभन्दा धेरै साथीहरूलाई भिडियो सेयर गरिदिनु होला। भिडियोको बारेमा के भन्न चाहन्छ भने कमेन्ट गरिदिनु होला। मलाई पर्सनली जोड्न चाहन्छ भने टेक्निकल भ्यू 71 इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। अहिलेको लागि यति राख्न चाहन्छु। छिट्टै नयाँ भिडियोमा भेट हुनेछ। धन्यवाद।